इलाम चाहिँ सुरु भयो झापा। यो सिमाना चाहिँ यो गेट छ, उता चाहिँ झापा भयो, यता चाहिँ इलाम। अब है सानो चाहिँ पसलहरू, सानो बजारहरू, नास्ता खाना पानीको लागि। यो अमरिसो पनि टन्नै हुँदो रहेछ ल। अलैँची आई, अमरिसो अलैँची टन्नै छ। आहा, अहिले चाहिँ भाउ के छ नि, अब यो अलैँची नि उत्पादन गर्यो, बजार चाहिँ खालि इन्डियामाथि चाहिँ भर परेर चाहिँ बर्बाद भएको छ। किसानहरू कहिले नाफामै चल्छ, कहिले घाटामा चल्छ। अब अलैँचीलाई चाहिँ नेपालमा चाहिँ खपत गर्न सकेको भए, नेपालमै प्रशोधन गरेर चाहिँ त्यसको चाहिँ त्यसबाट बन्ने चाहिँ यहाँ के वस्तुहरू होइन, औषधिजन्य वस्तुहरू, दैनिक उपभोग्य वस्तुहरूमा चाहिँ परिणत गर्न सक्ने हो भने त यसको बजार त नेपालमा पनि छ होइन। अब त यहाँबाट काँचो चाहिँ अलैँची इन्डिया जान्छ, अनि त्यही भोलि गएर चाहिँ कुनै औषधि बनेर या कुनै मसला बनेर चाहिँ फेरि नेपालै भित्रिन्छ कि फेरि महँगो मूल्यमा चाहिँ हामीले खानुपर्छ। बाटो यस्तै छ, बाटोहरू ठाउँ ठाउँमा चाहिँ विस्तार हुने र मर्मत हुने कामहरू पनि भइरहेको छ। सुन्दर डाँडा ल, सानो गाडीहरूलाई हतार छ, अब छिटो लिएर अगाडि बढ्नलाई ल। टपारा। ए बाटो चाहिँ यो विस्तार गर्न लागेको रहेछ यहाँ। यो बनाउँदा अलिकति सिधा हुने रहेछ कि बाटो। एउटा कुरो के हो भने चितवनतिर हाम्रो चाहिँ बिहारतिर युपीतिर गाडीहरू निकै देखिन्छ भने नि इन्डियन गाडी क्या। यतातिर चाहिँ अलिकति वेस्ट बङ्गाल, किनभने यसको सिमाना नै वेस्ट बङ्गाल हो। रोङजुङ छ इलाम रे ल, के पुरै नाम पढ्नै पाइएन। यता चाहिँ वेस्ट बङ्गाल चाहिँ छेउमै दार्जिलिङ भयो, अनि सिक्किमको गाडीहरू पनि देखिँदो रहेछ। पहाडी क्षेत्रतिर अब बाटो विस्तार र बाटो मर्मत कामहरू चाहिँ लगभग लगातार नै भइरहेको हुन्छ, किन समस्याहरू निक्लिरहेको हुन्छ। हामी चाहिँ अहिले यो इलामको रोङ भन्ने ठाउँ, ल यो माथिपट्टि हेर्नु नि, यो चियापत्ती चाहिँ अहिले सारेर अब यहाँबाट माथि चाहिँ इलामको फिक्कल पुग्छ हामी। त्यो टाढाको हेर्नुहोस् त घरहरू।
इलामको चाहिँ हावा पानी मौसम चाहिँ राम्रो छ क्या। ल हेर्नुहोस् यो घर हेर्नु त कस्तो डिजाइनको छ, मस्त चुस्त छ नि त नि। त यो ठाउँलाई ठ्याक्कै के भन्छ? रोङ गाउँपालिका हो 3। ल यो चाहिँ रोङ गाउँपालिका 3 रसुली भन्ने ठाउँहरू छ। यहाँ हामी आउँदा आउँदा चाहिँ यहाँ अलिकति ब्रेक लिएर चाहिँ बसेका छौँ। ल तल चाहिँ बाटोहरू बन्ने काम भइरहेछ क्या, त्यहाँ विस्तार हुने काम। त्यहाँ अलिकति साँघुरो ठाउँ भएको कारणले अहिले जेसिबीले चाहिँ बाटो क्लियर गरेपछि यस्तो छ इलामको रोङ गाउँपालिका। दिशा 10, दिशा 10। बाटो चाहिँ मजाको छ इलामको। हामी माथि माथि फिकलको नजिक आइपुगेका छौँ। हावा यहाँको यस्तो मौसम चिसो मजाको छ क्या, आनन्दको।
मन्दिर पनि
यो चाहिँ रोङ गाउँपालिकै पर्दो रहेछ। यस थप सुन्दर बनाउनको लागि यहाँ चाहिँ संरचनाहरू चाहिँ यहाँ पोखरी पनि बन्दो रहेछ, पोखरीमा माछाहरू छ, यहाँ कपडाहरू पनि बन्दो रहेछ। यो एउटा डाँडाको टुप्पामा चाहिँ यस्तो खालको संरचना बनाउनु भने पनि च्यालेन्जिङै छ यसलाई। घरहरू हेर्नुहोस् न, चिटिक्क परेको घर, करसुङ पलमार्क। त्यो माथि हेर्नुहोस् त डाँडा। यो चाहिँ इलामको चाहिँ कन्याम बजार है, यो चिया बगान।
ठिकै छ अरे कि एउटा मोबाइल सारेर बनाइदिउ न।
विभिन्न कल्चरको चाहिँ पोसाकहरू यहाँ। छोरा मान्छेको 150 भयो, अरू छोरी मान्छेको हकमा चाहिँ धेरै अप्सनहरू रहेछ, किनभने त थरी थरीको छ नि त, छोरी मान्छेहरूको त डिजाइन पनि हुन्छ। सबै केसकोहरू छ नि यो पोसाकको, यो घुम्ती, मेरो चाहिँ योभन्दा ठुलो घुम्ती राख्नु पनि दिँदैन होला, यहाँ स्पेस धेरै लिन्छ नि त। धेरै घुम्ती छ ल पोसाकहरूको लागि मात्रै। खै खै बहिनी खै, यहाँ पनि रहेछ। यहाँ चाहिँ अलि धेरै देखियो, यहाँ थुप्रै
300ले त अनि केही न केही त।
पोसाकहरूको लागि मात्रै थुप्रै रहेछ ल। हामी चाहिँ अहिले यो फिक्कल बजारमा छौँ है। ल, इलामको फिक्कल बजार। यो के रहेछ हौ यो? बाटोहरू यस्तै रहेछ ल हेर्नुहोस्। यो अगाडि गएपछि अब यो पशुपति नगर हुँदै इन्डिया जाने बाटो यो ल। सूर्योदय नगरपालिका 10 फिक्कल, सूर्योदय नगरपालिका पर्दो रहेछ यो। अब चियापत्ती चाहिँ किनौँ हामी। यहाँ छ green tea, green tea, green टीको डिमान्ड भयो क्या फेरि अझै मैले भनेको थिइनँ।
के हेर्नु
यो भित्र कस्तो छ स्याम्पल छ तपाईँको?
दुधमा खाने चिया हो।
ए होइन, अरू ग्रिन टीमा
ग्रिन टी छ यहाँ छ, हो त्यो हेर्नु यहाँ
घुमेको र यो नि हो नि है।
होइन रे,
हेर्नुहोस्, यो पनि हो नि त, यो र यो एउटै हो कि अलिक फरक छ?
यो ग्रिन टी हो होइन, यो डोलो दानामा हो, यो पत्तामा हो।
ए गोलो दानावाला ए रहेछ हौ।
त्योभन्दा यो लानुहोस् कि यस्तो दाना यहीँ देखाएको छु, यही हो।
खै त्यो र एउटै हो। कति हो यसलाई बहिनी यो?
यो 640को 10को, 610को तपाईँलाई कम गरिदिन्छु चियामा,
हजुर कति भन्नुहोस् त?
550मा लगाइदिन्छु, 550।
50 रुपियाँमा? ए म त 550 लैजानुहोस् भन्नु लाएर त नि। यो ब्ल्याक टीहरू चाहिँ राख्नु,
ग्रिन टी अरू अरू थुप्रो छ।
प्रिमियम लिफ टी यो भयो।
के भन्नु बाजे?
कान्छा हजुर यो के हो? यो भिन्डी हो?
हजुर, यो दानादार हो, मिल्क टी।
यो चाहिँ भिन्डी हो है। ए मिल्क टी, ए ल ल ग्रिन टी चाहिँ
हजुर, ग्रिन टी लानुहोस् त अङ्कल, टक्कै खानु यस्तो राम्रो हुन्छ। यो डोलो डोलो दाना हुन्छ पानी
कान्छा के लिने हो? कति ग्रामको हो यो? पख्नु पर्नु मै हेर्छु। हाम्रो भतिजले आएर खालि फोटो मात्रै खिच्ने भने, फोटो चाहिँ के गर्ने हो? फोटो खिचेर के गर्ने? एकछिनै भयो नि म, होइन म गरिदिन्छु, म आउँछु एकछिन मलाई। खै यता कहाँ व्यापारीहरूलाई पनि फोटो खिच्ने भनिदिने भने फेरि अलिकति यहाँबाट फोटो सेसन चल्दैछ क्या। भयो भयो, यो यताबाट गइयो भने चाहिँ इन्डिया जान्छ क्या, यो पशुपति नगरतिर। इलाम बाटो चाहिँ अलिकति सोचे अनुसार नरहेछ क्या, हेर्नुहोस् त रफै छ बाटोहरू। त्यस्तै फिक्कलकै बन्यो।
अब यो डाँडामा होइन टक्कै यसरी स्थापित भएको यो चाहिँ पर्यटकीय क्षेत्र फिक्कल सूर्योदय नगरपालिका 10 नम्बरमा पर्दो रहेछ यो। यो फिक्कल बजार हो भने हामी बजारबाट यसरी माथि यता गयो भने ताप्लेजुङको बाटो रहेछ, यता बाटो छ ताप्लेजुङ। अब यो पहाडी क्षेत्र भएर अलिकति कन्जेस्टेड छ, यो बजार बढ्न पनि असम्भव भएर होला यो। अनि यो तलपट्टि गइयो भने चाहिँ यो हामी यही बाटोबाट आएको कन्याम, अनि यहीबाट उता गएपछि पशुपति नगर सिधा होइन इन्डिया। अनि यो माथि चाहिँ तपाईँ श्रीअन्त आउनुहुन्छ भने यो बाटो भएर जाँदा चाहिँ श्रीअन्त जाने। श्रीअन्त भनेको चाहिँ एकदम सिमसार क्षेत्र भएको चाहिँ एउटा एकदम पर्यटकीय क्षेत्र, त्यता चाहिँ हामी जाँदैनौँ अहिले। हामी चाहिँ आजको हाम्रो अन्तिम घुमघाम, 4 दिनको घुमघामको डेस्टिनेसन भनेको आज यहीँ मात्रै हो है। अब यसरी छुर्पीहरू छ हेर्नुहोस्, छुर्पीहरू तपाईँ किन्नु सक्नुहुन्छ, ग्रिन टी छ यहाँ, यहाँहरू बहिनी हुन्छ मिलाएर दिनुभएको छ। ल छुर्पीहरू है। यो के अरे छुर्पी त त्यो मासुको सुकुटी के झुन्डा कहाँ खान्छ?
मकैको झुत्ता जस्तो
यो रातो चाहिँ के रहेछ यो?
छुर्पी
किन यो चाहिँ रातो किन भएको यो? रङ लगाएर? हजुर, ए चियापत्ती डुबायो भने यस्तो हुन्छ? ए चियापत्तीमा पकायो भने चाहिँ यस्तो रातो हुँदो रहेछ है। यसो त ल उहाँले भन्नुभएको, मैले भने।
मलाई नि उहाँले भन्नुभयो।
दिदी यो चाहिँ किन रातो भएको? यो अलि महँगो पर्छ? अच्छा, यो त मेहनत धेरै भयो, झन् सस्तो हो नि। ए यो चौरी गएको? ए ल ल, ससेस झुन्डा जस्तो देखियो त नि। खान्छ? ए यहाँ चाहिँ वेस्ट बङ्गालको गाडीहरू टन्नै हुन्छ। के अरे ससेस झुन्डा जस्तो क्या?
हो नि, ज्ञान तामाङको फल्ने त फल्ने फरक पर्छ।
हाम्रो भतिज कान्छा चाहिँ एकदम रोमान्टिक मुडमा छ,
यहाँ छुर्पी हेर्ने, मिठाई हेर्ने, जुन पसलमा गयो भने चाख्नु दिन्छ भने ट्याक्क दुइटा लियो, ट्याक्क मुखमा हाल्यो।
चस्मा लगाएर अनि छुर्पी खाइ खाइ चाहिँ बुटिलो भइसक्यो यार। हो र? मैले त एउटै पनि चोकेन अहिलेसम्म पनि रहेछ त्यो त यार।
त्यो त अब आफ्नो खुबी हो नि। यहाँ पसलमा जानु चाखाउन भने यहाँ दुइटा दिन्छ।
होइन त किनेको ठाउँबाट ल्याउने यो दुई यो लिएको क्या सानो फुलले फोन गरेर मैले भने नि त 5वटा ल्याएर यहाँ पैसा छैन, कहाँ 5वटा ल्याउँछ यार।
के छुर्पी
होइन यो ग्रिन टी दुईवटा ल्याएको छु तर ठुलो छ यो,
ग्रिन टी कसरी रे?
यो 550 एउटालाई। किन बस त उता हामी बसतिर जान लाग्यो र?
उता आइसक्यो यहाँ। ए
उता पशुपति नगर जाने अहिलेको ठाउँ हो नि त्यो कन्याम।
के को भएन? कस्तो खाले?
हाम्रो बस चाहिँ कतापट्टि छ हौ?
ए लानु उता गएर गएको, त्यो त गएको छैन।
किन गएको त उता? पार्क गर्नु नदिएर?
जानलाई नि
यता पार्किङ गर्नु नदिए होला। ल फिक्कल बजार हेर्नुहोस् है, फिक्कल बजार।
माथि गएर घुमेर।
यो चाहिँ इलामको फिक्कल बजार है। यहाँबाट अलि यता आएर मैले खिचेको। अब यतापट्टि कुन कुन भाग इलामको त्यो थाहा भएन, तर it's very beautiful क्या, सुन्दर ठाउँ छ। आउनुहोस् तपाईँहरू पनि, मौसम नै राम्रो छ क्या, मिठो मौसम छ, चिसो चिसो। फागुनको 8 गते आज।
If you like my video, please like, share and subscribe. Thank you so much.